ओके, तपाईँ हामी कन्टिन्यू प्रस्थान पुस्तकबाट सिक्दैछौँ, सही हो? कसैलाई याद छ अस्ति हामीले के पढेका थियौँ? एक हप्तामा बिर्सिनु भयो कि छँदैछ?
अलिअलि छ।
ल भन्नुहोस्।
त्यही पोथ्रामा परमेश्वरको उयो बोल्नु भएको परमेश्वर।
ओके, परमेश्वरले पोथ्रामा बोल्नु भएको, जब त्यो आगो जलिरहेको त्यो आगोबाट बोल्नु भएको। ओके, अरू?
अनि म बोल्न जान्दिनँ, मलाई म यस्तो मान्छेलाई तपाईँले किन यस्तो चुन्नुभयो भन्ने बारेमा।
ओके।
अनि त्यो म चाहिँ लास्ट टाइम आइपुगेको थिएँ, त्यति मात्रै बुझेको थिएँ।
ओके, परमेश्वरले मोशा जस्तो सामान्य व्यक्तिलाई चुन्नु भएको, एउटा गोठालोलाई। परमेश्वरले मोशालाई मरुभूमिमा बोलाउनु भएको, होइन र? उजाड ठाउँमा, एक्लो ठाउँमा।
मोशा, मोशा भनेर बोलाएको।
हजुर।
मोशा, मोशा भनेर बोलाउनु भएको थियो।
ओके, परमेश्वरले नाम काटेर बोलाउनु भएको थियो। अचम्म लाग्छ होला, त्यो अनकन्टार ठाउँमा चाहिँ कसैले नाम काटेर बोलाउँदा कस्तो हुन्छ, राइट?
अचानक।
त्यो पनि अब फेरि मान्छेले बोलाएको जस्तो होइन त, परमेश्वरले बोलाउँदा कस्तो आवाज आउँथ्यो होला, होइन र? होइन न, अब त्यो परमेश्वरको आवाज त अलिकति भइ नै काम थियो होला नि त, होइन? थर्किन्थ्यो होला नि त। होइन न, अब कसरी बोल्नु, तर अमेजिङ, परमेश्वरले नाम काटेर बोलाउनु भएको थियो मोशालाई। वाह, होइन र? सो परमेश्वरले तपाईँ हामी जस्ता सामान्य व्यक्तिहरूलाई, ब्रदर सिस्टर्स, प्रयोग गर्न चाहनुहुन्छ। ओके, हामी जस्ता सामान्य मान्छेहरूलाई, किनकि परमेश्वरको लागि धेरै ट्यालेन्टेड, एकदम बुद्धिमानी, एकदम पढे लेखेका, गण्यमान्य, होइन, संसारमा जस्तो नाम चलेका व्यक्ति चाहिँदैन, राइट? किनकि अब त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो भनेदेखि त उनीहरूको अलरेडी नाम चलेको हुन्छ, हो कि होइन? उनीहरूको घमण्ड छुट्टै खालको हुन्छ, राइट? तर परमेश्वरले सामान्य व्यक्तिलाई प्रयोग गर्नुहुन्छ, किनभने जब सामान्य व्यक्तिले असामान्य काम गरिन्छ नि, त्यसपछि परमेश्वरको महिमा हुन्छ। ओके, परमेश्वरले आफ्नो काम त्यसरी गर्न चाहनुहुन्छ सामान्य व्यक्तिद्वारा। ब्रदर सिस्टर्स, आजको खण्डमा हामी पढ्छौँ जहाँ परमेश्वरले मोशालाई जा, म तँलाई पठाउनेछु भनेर भन्नुभएको छ। म तँलाई पठाउँदैछु, म तिम्रो साथमा हुनेछु भनेर उहाँले भन्नुभएको छ। ब्रदर सिस्टर्स, राइट? मत्ती रे फेरि प्रस्थान अध्याय 3 को हामी 7 देखि 10 हामी पढ्छौँ है त। कसैले पाउनु भयो भने पढ्नु भयो भने हुन्छ।
ल, म पढ्छु।
प्रस्थान अध्याय 3 को वचन 7 देखि 10, 7 देखि 11 पढ्नु भयो भने हुन्छ।
कति?
7 देखि 11।
7 देखि 11।
हजुर।
म पढ्नु ल।
हस्।
ल पढेँ है।
हुन्छ।
7 देखि 11। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश, अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रीबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु। तर मोशाले परमेश्वरलाई भने, फारोकहाँ गएर इस्राएलीहरूलाई मिश्रीबाट ल्याउन सक्ने म को हुँ र?
Amen.
Amen.
Right?
Yeah. धन्यवाद।
मोशालाई परमेश्वरले कहाँ पठाउन चाहनुहुन्छ? मिश्र देशमा, जुन ठाउँबाट ऊ भागेको थियो, थाहा छ है हामीलाई, होइन र?
Yes.
जुन ठाउँबाट मोशा भागेको थियो, त्यही ठाउँमा चाहिँ आफ्ना जातिहरूलाई निकाल्न परमेश्वरले पठाउन चाहनुहुन्छ, ब्रदर सिस्टर्स। अब त्यो बेलाको मिश्र देश भनेको चाहिँ अब यसो यसो हामी सोच्दाखेरिमा अहिलेको अमेरिका हामी कल्पना गरौँ न है। सो तपाईँ र मलाई चाहिँ गएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गएर कुरा गर भन्यो भने कस्तो लाग्ला? सोच्नु त, कस्तो होला?
एकदम गाह्रो। म त झन् इङ्ग्लिसै आउँदैन भन्थेँ म त।
सही हो, मलाई इङ्ग्लिसै आउँदैन यो कुरा त।
म के भन्छु भनेदेखि म यहाँ नेपालीहरूसँग त कुरा गर्न सक्दैन, त्यो अमेरिकाको एकदम ठुलो चाहिँ त्यो पनि राष्ट्रपतिको अगाडि कसरी कुरा गर्ने? मेरो कुरा त मान्दै मान्दैन, म गर्नै सक्दैन भन्छु।
कसरी कुरा गर्ने? सही हो, मेरो कुरा मान्छ र उसले, होइन र? म जस्तो एउटा नेपालमा बसेको एउटा सानो व्यक्तिको कुरा सुन्छ र त्यो राष्ट्रपति मान्छेले? होइन र? नेपालको मान्छेले सुन्दैन मेरो कुरा, उसले के सुन्छ? सोचौँ त हामी, ब्रदर सिस्टर्स।
सही हो।
मोशालाई त्यस्तै भएको छ, हेर्नु है। किनकि परमेश्वरले के व्यक्त गर्नुहुन्छ भनेदेखि मैले इजरायलीहरूको दुःखलाई देखेको छु। उहाँले भन्नुहुन्छ, मैले देखेको छु, उनीहरूको पीडालाई मैले सुनेको छु, उनीहरूले गरेको पुकारलाई मैले ध्यान दिएर सुनेको छु, उनीहरूको दुःख मलाई थाहा छ।
Amen.
तर परमेश्वरले कुनै पनि व्यक्तिलाई प्रयोग नगरिकन उहाँले गर्न सक्नुहुन्थ्यो नि, होइन र? तर परमेश्वरले मोशालाई किन चुन्नुभयो त भन्दाखेरि उहाँ मानिससँग पार्टनरसिप गर्न चाहनुहुन्छ। पार्टनरसिप, हामी पार्टनरसिप भन्छौँ नि, होइन? उहाँ मान्छे मार्फत नै काम गर्नुहुन्छ। हामीले यो कुरा देख्छौँ ब्रदर सिस्टर्स, राइट? परमेश्वरले तपाईँ हामी मार्फत नै काम गर्नुहुन्छ, बुझ्नुभयो नि? कुनै पनि एकदम हामीले फिल्ममा हेरे जस्तो पुरै चाहिँ चमत्कार भएर एकदम पुरै परमेश्वर नै ओर्लिएर आएर यहाँ चाहिँ मान्छेको हृदयमा चाहिँ चेन्ज गर्ने काम गर्ने हुनेवाला छैन, राइट? परमेश्वरले तपाईँ हामी सबैलाई प्रयोग गर्न चाहनुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ।
Amen.
र परमेश्वरले मिसन बताउनुहुन्छ उहाँलाई कि तिनीहरूलाई दासत्वबाट निकालेर त्यहाँबाट छुटकारा दिएर कहाँ लाने? दुध र मह बग्ने देश। त्यहाँ लानको लागि चाहिँ म ओर्लिआएको छु भन्नुहुन्छ उहाँले। अब चाहिँ मेरो काम गर्ने बेला भएको छ। अब भयो, लगभग 400 वर्ष बित्यो, मान्छेहरू पीडामा छ, मान्छेहरू रोइरहेको छ, मान्छेहरू कराइरहेको छ। अब यिनीहरूलाई उठाउने बेला आएको छ, अब यिनीहरूलाई छुटकारा दिने बेला आएको छ। ब्रदर सिस्टर्स, तपाईँ हाम्रो लाइफमा हामीलाई परमेश्वरले छुट्याउन को पठाउनु भयो सोच्नु त? याद छ हामीलाई कसलाई प्रयोग गर्नुभयो? एकदम एकदम ठुला ठुला एकदम मान्छेलाई प्रयोग गर्नुभएको छ, ठुला ठुला एकदम जान्ने, एकदम ट्यालेन्ट, एकदम पढे लेखेका, एकदम खतरा नाम कमाएका मान्छेलाई पठाउनु भयो?
छैन।
सामान्य मान्छे, तपाईँ सामान्य मान्छेलाई उहाँले पठाउनु भयो र आज हामीले यो जीवन पाएका छौँ ब्रदर सिस्टर्स। हामीले यो कुरालाई बिर्सिनु हुँदैन।
Amen.
Okay, so म परमेश्वरमा आउनुभन्दा पहिला चाहिँ मैले सुजनलाई पढाउने गर्थ्यो। ऊ मेरा विद्यार्थी जस्तो अथवा छिमेकी भाइ जस्तो। अनि उसले परमेश्वरको बारेमा सुनाउँथ्यो। अनि यति बहस गर्थ्यो, यति बहस गर्थ्यो हामी के साथीहरूसित त बहस गर्ने एकदम। होइन? ऊ भन्छ परमेश्वर छ भन्ने, म भन्छ परमेश्वरै छैन भन्ने। एकदम बहस, एकदम बहस गर्थ्यो। मलाई याद छ त्यो, है। सो परमेश्वरमा आउनुभन्दा पहिला हर्क अङ्कल एकचोटि भेटेको मलाई याद छ।
Amen.
सुजनले मलाई लगेको थियो, मेरो फुपाजु पर्नुहुन्छ भनेर के के भने मलाई एकचोटि याद छ। अनि चर्च आउनुभन्दा अघिल्लो दिन हाम्रो मिलन ब्रदर मेरो घरमा आएको मलाई याद छ। सुजनले बोलाएको।
मिलन चौधरी?
होइन, हाम्रो हर्क अङ्कलको छोरो।
ए।
मिलन ब्रदर।
मिलन।
अनि परमेश्वरले मान्छे यसरी खटाउनुहुन्छ कि। अनि त्यसपछि I don't know, सुजनले बोलाएको हुनसक्छ। त्यसपछि मलाई याद छ, म भोलिपल्ट चर्च गएको हो। सो त्यहाँ गएपछि अनि मेरो लाइफ चेन्ज भएको अब 15 वर्ष पुग्दैछ।
Amen.
यो फेब्रुअरी 24 तारिकमा, 26 तारिकमा।
चमत्कार।
ब्रदर सिस्टर्स, कस्तो व्यक्तिले प्रयोग गर्नुभयो त मेरो लाइफमा? होइन र? कुनै पनि सुपरम्यान त आउनु भएन नि। तर हामी जस्तो सामान्य व्यक्तिलाई परमेश्वर प्रयोग गर्न चाहनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अब जा, अब जा, उहाँको आज्ञा छ, अब फर्केर जा त्यो ठाउँमा जहाँ मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु।
Amen.
है। तर मोशाले परमेश्वरलाई के भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? एक्ज्याक्टली, मोशा कोही पनि होइन। ब्रदर सिस्टर्स, अब यसपछि हामीले पढ्यौँ भनेदेखि मोशाको डरहरू देखिएको छ, राइट? म राम्रोसँग बोल्न सक्दिनँ, ओके, म राम्रोसँग उच्चारण गर्न सक्दिनँ, होइन? अथवा चाहिँ मान्छेले मेरो कुरा पत्याएन भने के गर्ने? हो कि होइन? मलाई राम्रोसँग आउँदैन। ब्रदर सिस्टर्स, तपाईँ हामीलाई के कुराको डर लाग्छ हामीलाई मान्छेसँग कुरा गर्न, राइट? म क्रिस्चियन हो, म विश्वासी हो। तपाईँ आउनुहोस्, तपाईँको लाइफ पनि चेन्ज हुनुपर्छ, बदलिनुपर्छ, राइट? भन्न हामीलाई के कुराले हामीलाई रोक्छ ब्रदर सिस्टर्स? हामीलाई लाग्छ त्यो मान्छेले मलाई पहिला जस्तो नजरले हेर्दैन होला, त्यो मान्छे मसँग रिसाउँछ होला, होइन? I don't know. हामीभित्र के डर छ ब्रदर सिस्टर? हामीलाई के डरले हामीले रोक्न सक्छ, राइट? किनकि परमेश्वरले तपाईँ हाम्रो लाइफलाई छुटाउनु भयो दासत्वबाट, होइन र? भनेदेखि उहाँले आज हामीलाई प्रयोग गर्न चाहनुहुन्छ कसैको लाइफलाई छुटाउनको निम्ति। ब्रदर सिस्टर्स, हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, के हामी तयार छौँ? राइट? सो तपाईँ हामीले पुकारेको कारणले, तपाईँ हामी पापको दासत्वमा हुँदाखेरि हामीले पुकारेको कारणले, हामीले सुस्किएर हारेको कारणले परमेश्वरले कसैलाई पठाउनु भयो हामीलाई छुटाउन, होइन र?
Amen.
सो आज परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्छ ब्रदर सिस्टर्स, राइट? तर तपाईँ हाम्रो बल बुद्धिमा होइन, परमेश्वरको बल बुद्धिमा। अनि जब मोशाले भने कि म को हो र गएर मैले छुटाउने, म को हो र मैले गएर भन्ने भन्दाखेरि परमेश्वरले 12मा के भन्यो अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु। राइट? म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछु। परमेश्वरले चिन्ह पनि दिनुभयो। हो, मोशा पनि कन्फ्युज भयो होला। सोच्नु न, अब हामी परमेश्वर आवाज सुनेको छैन, 400 वर्ष भइसक्यो, अनि अचानक परमेश्वरले बोलाउनुहुन्छ। मोशा पनि छक्क पऱ्यो होला नि त। अब पिता पुर्खाले कुरा गर्थ्यो होला, परमेश्वरले हामीलाई यसरी, होइन, यो गर्नुभयो, त्यो गर्नुभयो भनेर। र अचानक परमेश्वर आवाज सुन्दाखेरि साँच्चीकै होला त पनि लाग्यो होला नि, कन्फ्युज लाग्यो होला नि। होइन, यो हुन सक्ला त, राइट? त्यस कारणले परमेश्वरले विश्वस्त पार्नुभएको छ उहाँलाई, मोशालाई, कि म तँसँग हुनेछु, तिमीले चिन्ता नगर, मेरो आत्माले तिमीलाई डोराउँछ, मेरो आत्मा तिमीद्वारा बोल्नुहुनेछ। सो ब्रदर सिस्टर्स, आज हामीले एक कुरा सोचौँ हाम्रो जीवनमा को व्यक्ति होला जो इजरायलीहरू जस्तै रुँदैछ, कराउँदैछ छुटकाराको लागि, पापबाट निस्किनको लागि, ब्रदर सिस्टर्स, राइट? सो तपाईँ हामीले कसरी हेर्ने, कसरी देख्ने, कसरी सुन्ने, ब्रदर सिस्टर्स? सायद त्यो तपाईँ हाम्रो आफ्नो परिवारभित्र हुनसक्छ, होइन, चाहे हाम्रो आफन्तभित्र हुनसक्छ, चाहे हाम्रो कोही साथी हुनसक्छ जसको लाइफमा धेरै चोटहरू खाइरहेको छ। थाहा छैन, हाम्रो छरछिमेकी हुनसक्छ, ब्रदर सिस्टर्स, राइट? सो परमेश्वरले तपाईँलाई कहाँ प्रयोग गर्न चाहनुहुन्छ, कसरी प्रयोग गर्न चाहनुहुन्छ, कुन व्यक्तिको लाइफमा प्रयोग गर्न चाहनुहुन्छ, ब्रदर सिस्टर्स?
Amen.
तपाईँ हामीले त्यसलाई ध्यान दियौँ, हामी सुनौँ परमेश्वरको आवाजलाई, ब्रदर सिस्टर्स। कुन कुराको डरले हामीलाई रोक्दैछ? हेर न, कुनै डर छ हामीसँग? हामी मान्छे हो, डर हुन्छ ब्रदर सिस्टर्स, अभियसली हुन्छ, राइट? अभियसली हामीलाई डर लाग्छ, तर त्यो डरलाई हामी परमेश्वरमा दिएर हामी अगाडि बढ्न सक्छौँ, ब्रदर सिस्टर्स, राइट? हामीले हेऱ्यौँ भनेदेखि मोशा तयार थिएन।
Yes.
Brother sisters, okay, जुन तयारी नभएको बेलामा परमेश्वरले बोलाउनुहुन्छ। कुन समयमा तपाईँ हामी तयार नहुन सक्छ, राइट? सो तर पनि हामीले यो बिर्सिनु हुँदैन कि परमेश्वर मसँग हुनुहुन्छ।
Amen.
र हामीले यो विश्वास गर्नु पर्यो कि जब मैले कसैसँग बोल्छु, त्यहाँ म बोल्ने होइन, परमेश्वरको आत्माले बोल्नुहुन्छ।
Amen.
त्यहाँ परमेश्वर कुरा गर्नुहुन्छ।
Yes.
Right? सो यो कुरा हामीले ध्यान दिनु पर्यो, ब्रदर सिस्टर्स। त्यस कारणले मैले गएर मान्छेलाई भन्ने होइन, मैले गएर मान्छेलाई कन्भिन्स गर्ने होइन, मैले गएर मान्छेलाई चेन्ज गर्ने होइन, मैले गएर मान्छेलाई ल्याउने होइन, तर ल्याउने परमेश्वर हो। तर म चाहिँ एउटा एजेन्ट हो। एजेन्ट भने बुझ्नुहुन्छ नि?
Yes.
तपाईँ सिधै विदेश जान सक्नुहुन्छ त?
सक्दैन।
एजेन्ट त चाहियो नि त। हो, सो त्यही हो, तपाईँ हामी चाहिँ परमेश्वरको एजेन्ट हो, ब्रदर सिस्टर्स। सो मान्छे एजेन्ट मार्फत विदेश जान्छ, सजिलोसँग विदेश जान्छ, होइन? सो हामी एजेन्ट हो, अनि हामी मार्फत मान्छेहरू परमेश्वरकहाँ आउँछ। त्यस कारणले हामीले एजेन्टको भूमिका निर्वाह गर्नुपर्छ, ब्रदर सिस्टर्स। र हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ, ब्रदर सिस्टर्स, कि हामी एउटा प्रश्न सोधौँ कि आज तपाईँले मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ, ब्रदर सिस्टर्स? म काम गरेको ठाउँमा, मेरो परिवारको बिचमा, मेरो आफन्तको बिचमा, म कहीँ जाँदाखेरिमा, होइन, परमेश्वरले मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ, है? सो तपाईँ हामी तयार भयौँ भनेदेखि परमेश्वरले हामीलाई, ब्रदर सिस्टर, प्रयोग गर्न सक्नुहुन्छ कसैको लाइफमा, कसैको जीवनमा, कसैको जीवनलाई चाहिँ दासत्वबाट निकाल्नको लागि, है। कहिलेकाहीँ हामीलाई लाग्छ कि यो मान्छे यो मान्छे सुन्दै सुन्दैन, यो मान्छे चेन्ज हुँदै हुँदैन, यो मान्छे हुँदै हुँदैन, हामी लाग्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ हामी कोसिस गर्छौँ हामी। अनि त्यसपछि हामी कहिलेकाहीँ फ्रस्ट्रेट, निराश पनि हुन्छौँ। जति भने पनि सुन्दैन, जति बोले पनि सुन्दैन मान्छेले। किन हामी निराश हुन्छौँ भनेदेखि जब हाम्रो ताकत र बलले हामी गर्छौँ, अनि हामी निराश हुन्छौँ।
फेल खान्छ अनि निराश हुन्छ।
हुन्छ नि, किनकि मान्छेको ताकत र बल भनेको केही समय मात्रै हो, टिक्दैन, ब्रदर सिस्टर। त्यस कारण हामीले परमेश्वरको बल, सामर्थ्य हामी प्रयोग गर्ने। म होइन, परमेश्वरले गर्ने हो यो कुराहरू, तर म चाहिँ तयार, म चाहिँ त्यहाँ भएर बस्ने, राइट? मैले गएर बोल्ने, मैले गएर सुनाउने, मैले गएर साथ सम्बन्ध बिल्डअप गर्ने, मैले गएर साथी बनाउने, मैले आफ्नो गर्ने कर्तव्य। र बाँकी परमेश्वरले गर्नुहुन्छ। सो मोसा र जब मोसा मिश्र देशमा गइसकेपछि यो मोसाको ताकत र बलले होइन, परमेश्वरको ताकत र बलले उसले निकालेको इजरायलीहरूलाई, राइट? सो त्यो कुरा हामी सिक्न सक्छौँ यो प्यासेजबाट। आमेन। सो परमेश्वर तपाईँ हामीलाई पठाउन चाहनुहुन्छ, हामीलाई युज गर्न चाहनुहुन्छ, हामी जहाँ छौँ कसैको लाइफमा, राइट? तपाईँ हामीले कुरा विचार गरौँ, brother sisters. Amen. So thank you so much.